यो कली कालैमा। बोले श्री कृष्ण कन्हैया लाल की। आउन साथी सबैले भजन गरौँ। आउन साथी सबैले भजन गरौँ। ईश्वरको नाम जप्नु छ यो कली कालैमा। नामको महिमा सबैले गाउनुपर्छ। ईश्वरको नामले तरिन्छ यो कली कालैमा। ईश्वरको नामले तरिन्छ यो कली कालैमा। बोले श्री कृष्ण कन्हैया लाल की। मनभित्र हृदयमा प्रभुलाई सजाऊ। मनको कालो मैलो हटाई प्रेमको जलाऊ। मनको कालो मैलो हटाई प्रेमको जलाऊ। नाम जपेर आफ्ना पार तरिन्छ। महिमा नै यसको ठुलो छ यो कली कालैमा। महिमा यसको ठुलो छ यो कली कालैमा। बोले श्री कृष्ण कन्हैया लाल की।
हामी उहाँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै उहाँहरूलाई जीवनभरि लागिरहोस् भन्ने हामी कामना गर्दछौँ।
त्यसपछि हाम्रो व्यास महाराज, साथै हाम्रो सङ्गीतका हाम्रो छोरी र साथै सङ्गीतमा बस्ने हाम्रो भतिजाहरूलाई र हाम्रो यस धर्म अनुष्ठानमा बस्नुभएका सम्पूर्ण छोरा बुहारी, नाता नातिनी, भाइ बन्धु सबै सबैलाई म सागर शर्माको तर्फबाट ओम नमो नारायण। आज हेर्नुहोस्, हामीले लानुपर्ने संसारमा केही पनि छैन। हामी खाली हात आएको छौँ, खाली हात जान्छौँ। र हामीले लानुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीले यही नै जो सत्सङ्गमा बसेका छौँ, गुरुको वाणी सुनेका छौँ, यही नै हामीले लिएर जान्छौँ। र हामीले दुईटा जिनिस लिएर गएको हुन्छौँ, पाप र पुण्य। त्यस कारणले हजुरहरूलाई म सागर शर्माको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो। म पनि साह्रै बिमारी थिएँ, बिमारी भएर पनि भगवानको पूजापाठमा मैले छोडिनँ। म त एउटा सारथी मात्र बनेँ। जस्तो कुरुक्षेत्रको मैदानमा महाभारतको युद्ध निश्चित भयो, भगवान कृष्णले रथ चलाउनु भयो, त्यस्तै नै हाम्रो रञ्जित प्रधान अर्जुन बनिदिनु भयो। म त एउटा सारथी मात्रै बनेँ। र म साथै साथ अब हाम्रै बिमिरा छोरीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने बालक नानीलाई लिएर सारा जहाँ जहाँ पनि हामीले चन्दा कलेक्सन गऱ्यौँ, वहाँ वहाँ नानीलाई लिएर हिँड्यौँ र यस्तो खट्ने र हाम्रो सबै हाम्रो विक्रम दर्जीलाई पनि र हाम्रो सञ्जय भुजेल मेरो नातिलाई पनि र हाम्रो साना सानाहरू पनि गए, जति पनि हाम्रो चेलीबेटीहरू चन्दा उठाउन गए, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र योभन्दा पनि अझै ठुलो धन्यवाद म दिनु के चाहन्छु भने, जसले चाहिँ हामीलाई चन्दा माग्दाखेरि, हामीले दान माग्दाखेरि दान दिनुभयो, त्योभन्दा ठुलो संसारमा अरू कोही पनि छैन। म उहाँलाई, दानदातालाई पनि म धेरै धेरै नमस्कार गर्दै दण्डवत गर्दछु। र यसरी हामीले अघि नै गुरु महाराजले भन्नुभयो, के अरे, पानी शीत भरेर घैला, शीत भरेर घैला भर्नु पर्दछ भनेर भन्नुभयो। अति नै उत्तम थियो। हामी यस पुराण कमिक्समा केही थिएन र तपाईँहरूको जोडले, तपाईँहरूको तागतले, तपाईँहरूको दानले हामीले आज 5 दिनको विष्णु पुराण गर्नु गइरहेको छ। र शास्त्रले बताएको छ, के लिएर आयौँ र के लिएर जानु छ। हाम्रो असली घर, असल घर छ अन्तै, खाली रित्तै छ अहिले। अब त उस घरमा गई बस्नु पर्ने छ त नि। वहीँ पनि यहीँकै झैँ भोक लाग्नेछ भाइ, शिव शिव पछि खाने के छ तिम्रो कमाइ भनेर भगवानले बताउनु भएको छ। र हामीलाई यहाँ जस्तो भोक लाग्छ, उहाँ पनि त्यस्तै भोक लाग्छ। र हामीलाई यो कमाइ, यो चिज हामीले जो पुराण गर्दैछौँ, जो सत्सङ्ग गर्दैछौँ, यो चाहिँ हाम्रो कमाइ हो। यो कमाइमा हामीले हात नकमाऔँ। अहिले भर्खर गुरु महाराजले भन्नुभयो, अब अर्को साल पनि शिव पुराण हामी गर्दछौँ भनेर भन्नुभयो। गुरुको वचनलाई हामीले टार्नु हुँदैन। गुरुको वचनलाई हामीले टार्यौँ भने हामीलाई महापाप लाग्नेछ। शास्त्रमा, गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ कि गुरु चाहिँ को हुन् त, कसरी यो संस्कार गर्नुपर्ने। र शास्त्रमा बताएको छ, ब्रह्म गुरु, विष्णु गुरु, शिव गुरु जान, गुरुभन्दा अर्को कोही छैन तिमी ठान। र ब्रह्म पनि हाम्रो गुरु, विष्णु पनि हाम्रो गुरु, शिव पनि हाम्रो गुरु, र गुरुभन्दा संसारमा ठुलो अर्को कोही पनि छैन भक्तजन। यो कुरा हामीले बुझ्नुपर्छ। संसारमा डुल कमलको फुल, जल बिना खिल्दैन, किन हो किन आत्मज्ञान बिना मुक्ति नै हुन मिल्दैन। र जसले पनि गुरुमुखी गर्नु भएको छैन, गुरुमुखी गर्नुहोस्, गुरु ज्ञान लिनुहोस्। र भनेको छन् अर्जुनलाई भगवान कृष्णले भन्नुभएको छ, गुरुमुखी नहुनेको हातले दिएको पानी खानु हुन्न सके रक्सी झैँ भएको। जो गुरुमुखी भएको छैन, हे अर्जुन, पानी पनि नखानु उसको हातको, किन हामी जन्मेकै छैनौँ। यस कारणले अहिले अवसर परेको छ, हाम्रो सौभाग्य, हाम्रो महाराज गुरुदेव आउनुभएको छ र अगर कोही गुरुमुखी हुनु छ भने पनि हुनुहोस्, अति नै उत्तम छ। र म धेरै अगाडि विवेक प्रवचनलाई मैले अगाडि बढाउँदिनँ। संसारमा सोध गुरुलाई, संसारमा खोज गुरुलाई सोध, अवश्यै पाइन्छ। जन्म र मृत्यु मेट्नको लागि आत्मज्ञान चाहिन्छ। हाम्रो जन्म र मृत्यु मेट्नको लागि चाहिँ आत्मज्ञान चाहिन्छ भक्तजन। र यो आत्मज्ञान चाहिँ कोसँग छ भन्दाखेरि चाहिँ हाम्रो ज्ञान गुरु ओमकारानन्द गुरु महाराजसँग छ। र यसलाई गुरु धारणा गरेर गुरुको आज्ञाको पालन गर्नुपर्छ भक्तजन। र गुरुभन्दा संसारमा ठुलो अर्को कोही पनि छैन। र गुरुलाई हामीले संस्कार गर्नुपर्छ। मैले अघि नै भनिहालेँ, म त एउटा सारथी बनेँ योपालि। र अब जस्तो हाम्रो सञ्जय भुजेल जो हुनुहुन्छ, उहाँलाई अगाडि एउटा सानो विवेकमै गइरहेको छु। सञ्जय, उहाँ महाभारतको लडाइँ हुने बेला भयो, तब सञ्जयलाई दिव्य ज्ञान दिनुभयो गुरुजीले र त्यही दिव्य ज्योतिले कुरुक्षेत्रको मैदानको लडाइँ हेर्नुभयो, के भयो, कस्तो भयो, सबै हेर्नुभयो। उहाँ सञ्जयले सबै बताउन सक्छ। त्यस्तै यो पुराणमा पनि हाम्रो सञ्जय भुजेल मेरो त नाति हो, उनले पनि यो पुराण कसरी सकिन्छ, के गरौँ, बहुत चिन्तामा थिए, तर आज हामीले यो पुराणलाई समाप्त गर्नु गइरहेको छौँ। हाम्रो रञ्जित प्रधान दिन भनेनन्, रात भनेनन्, एकदमै उसले सागर शर्माको साथ लिएर उसले म चाहिँ सारथी बनिए, ऊ चाहिँ अर्जुन बनिएर हामीले आज यहाँसम्म यो पुराणलाई हामीले सफल गर्नु गइरहेको छौँ। र भक्तजन, म धेरै धेरै धन्यवाद दिन चाहन्छु जो चाहिँ हाम्रो कमिटीमा हुनुहुन्छ उहाँलाई पनि, जस्तो हाम्रो बुहारीहरू, छोरीहरू, दिदीहरू, बहिनीहरू, साना साना हाम्रा चेलीहरू पनि ले बहुत ठुलो योगदान दिनुभयो। म उहाँलाई कोटि कोटि दण्डवत गर्दछु, कोटि कोटि प्रणाम गर्दछु। र भक्तजन, भन्नु त मलाई धेरै छ, गुरुदेवले भनिहाल्नुभयो र गुरुभन्दा संसारमा ठुलो अर्को कोही पनि छैन। मैले बारम्बार यो कुरा भनि नै रहेको छु। हाम्रो ब्रह्मा पनि हाम्रो गुरु, विष्णु पनि हाम्रो गुरु, शिव पनि हाम्रो गुरु। गुरुभन्दा गुरुलाई हामीले साथ छोड्यौँ भने हाम्रो दुर्गति हुन जान्छ। गुरुलाई हामीले साथ नछोडौँ र गुरुको साथ दिएर हामीमा फाटो भएर नबसौँ, हाम्रोमा एकजुट भएर बसौँ। भगवान्लाई यो गङ्गुटियामा भगवानको दर्शन गर्नु पाइरहेका छौँ। नारायण भगवान नआए पनि हाम्रो गुरु महाराज त आउनुभएको छ नि त ब्रह्मा विष्णु शिवको रूपमा। उनैलाई नै हामीले यो नारायण मान्नु पर्दछ भक्तजन। र म धेरै अगाडि बढ्दिनँ, फेरि भोलि पर्सि, भोलि पनि छ, राति पनि छ, त्यस्तै भए म भनौँला। र तपाईँहरूले जो योगदान दिनुभयो, दान गर्नुभयो, धेरै धेरै धन्यवाद छ। शास्त्रले गीतामा भनेको छ कि मन्दिर पूजन रोज करो, तीर्थ करो हजार, दया धर्म नहीं मन में तो सब कुछ है बेकार। दया धर्म र दया छैन भने सबै बेकार हुन्छ अरे। दान करो, धर्म करो, करो रे भैया दान। र यसैले दानले नै आज तपाईँहरूको दानले नै हामीले आज विष्णु पुराण गर्न पायौँ। यो दानको प्रभाव हो। यो दान नभएको भए हामीले विष्णु पुराण हामीले गर्नु पाउने थिएनौँ। जस्तो म सागर शर्मा भयो, रञ्जित प्रधान भयो, विद्या छोरी भयो, हाम्रो सम्पूर्ण कमिटी भयो, सम्पूर्ण कमिटीले दान गरेको हुनाले र बाहिरबाट सम्पूर्ण हाम्रो भक्तजनले दान गरेको हुनाले आज हाम्रो यो विष्णु पुराण सफलता हुन गएको छ, मोटामोटी सफलता भइसकेको छ। र म धेर भन्नु चाहदिनँ, तपाईँहरूलाई म बारम्बार दण्डवत गर्दै, प्रणाम गर्दै हजुरहरूलाई म बडा म र म हाम्रो साथमा दुईजना छोराहरू, विक्रम र सूर्य भन्ने हाम्रो छोराहरू हुन्, उनीहरूले पनि साथ दिनुभएको छ। उहाँलाई पनि म कोटि कोटि प्रणाम गर्दछु। यस्तै अगाडि गएर 2027मा पनि उहाँहरूको साथ हामीलाई चाहिन्छ र सबै तपाईँहरूको पनि साथ चाहिन्छ। हामी योभन्दा पनि भव्य ठुलो रूपले हामी गर्नेछौँ र म धेर बोल्न चाहदिनँ। यति भन्दै मेरो यो सानो वक्तव्यलाई, सानो विवेकलाई यहाँ अन्त। शान्ति, ओम शान्ति, शान्ति।
माया भगवान श्री कृष्णले रुक्मिणी
बोल श्री कृष्ण कन्हैया लाल की।
बोलिए।
बाँके बिहारी लाल की, राधे श्याम की।
जानु न। ओम नमो। ल, अब जसले आफ्नो आमा बाबालाई बोकेर लाखबत्तीको वरिपरि घुमाउँछ, उसले सारा पृथ्वीमा आमा बाबालाई घुमाएको, सारा तीर्थ घुमाएको फल पाउँछ है त। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय। भगवतजीको आरती गाउँ, राधा र कृष्णको शरणमा भगवतजीको आरती गाउँ, राधा र कृष्णको शरणमा दिव्यज्योति बालेर। यस्तो दयालु बरु को छ, यस्तो दयालु बरु को छ र।
सन्दीप विश्वकर्मा भाइलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई 2022 देखि नै हामीले पुराण लगाइरहेका छौँ।
भगवानका लीला कथाहरू सुनेर हाम्रा पापहरू नाश हुन्छन्। कसैले भन्दा सुनेको त हो, कतिचोटि सुनेको सुनेको, सुनिरहनु पर्छ अरे। नभए जिने हरिकथा सुने नहीं कान, श्रवण आद्राई भवन समान। जसको कानले शास्त्रको वाणी सुन्दैन, भगवत कथा सुन्दैन भने त्यसको कानको छेची साप बस्ने बिल बराबर हुन्छ। जसको कानले भगवानको गुणानुवाद सुनेन, कथाहरू सुनेन भने त्यो चाहिँ साँप बस्ने दुलो जस्तो मात्रै भयो। त्यसकारणले सुनिरहनुपर्छ। तपाईँ हामीले हिजो पनि त भात खायौँ, पर्सि अस्ति पनि खायौँ, एक हप्ता अगाडिदेखि जन्मेदेखि खाएर आयौँ, अब नखानु कि क्या हो? कति खानु हो यो भात पनि? ल त रोटी खायो, रोटी पनि कति खायो खायो, अब के चाहिँ खानु हो? यसै जसरी हामीले भोजन दिनौँ गर्छौँ, सदैव गर्छौँ, भगवानको कथा पनि सुनिरहनुपर्छ। सुन्दा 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 अनि यो मन भगवानको चरणारविन्दमा लाग्न थाल्छ। अनि सम्झनु मेरो जीवनको कल्याण भयो। तपाईँको कल्याण तपाईँ आफैले गर्ने, अर्काले गरेर हुँदैन। श्रीमानको कल्याण श्रीमान आफैले गर्नुपर्छ, श्रीमतीको कल्याण श्रीमती आफैले गर्नुपर्छ। कुनै दिन श्रीमानले भनेन, हौ मलाई खानु अल्छी लाग्यो, तिमी खाऊ खाऊ भन्दैन। अथवा श्रीमतीले मलाई आज अल्छी लाग्यो नखाने, लु मेरो मात्रै खाइदिनु नि, मेरो पेट भरिन्छ, त्यस्तो हुँदैन। आफ्नो पेट भर्न आफैले खानुपर्छ। आफू पार हुनु आफैले भक्ति गर्नुपर्छ। जसले कथा सुनेन जीवनमा, जसले आफ्नो हातले दान पुण्य गरेन जीवनमा, जसले महापुरुषहरू सत्पुरुषहरूको दर्शन गरेन जीवनमा, जसले तीर्थयात्रा गरेन जीवनमा, अनि हत्या हिंसा पाप अधर्ममै जीवन बिताइरह्यो, त्यस्ताको के हुन्छ हाल? अब सुन्नुहोस्, यो एउटा दृष्टान्त छ। एका देशमा एउटा मस्तराम रहेछ, मस्तान। दिनौँ जङ्गली जनावरहरू मारेर बिक्री गर्ने, खाने, आफ्नो जीविका चलाउँथ्यो। मौका पर्दाखेरि मान्छे पनि मार्ने, लुट्ने, पिट्ने, अभद्र व्यवहारहरू सारा गर्ने। अनि एक दिन जङ्गलमा गएछ, हठात हृदय गति बन्द भयो, ढल्यो, त्यहीँ मरेछ। भनिन्छ ब्वाँसोले 4 किलोमिटर परदेखि गन्ध थाहा पाउँछ अरे हाइनाले। अनि खोज्दै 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 त्यहाँ आइपुगेछ। जनावरले पहिले जसरी मानिसले खाना खानु अगाडि हात धुन्छ, जनावरले चाहिँ खानु अगाडि सुँघ्छ, फल्छ पनि। दोस्रो दर्जाको छोरा मान्छेले बोल्छ पनि अरे, गर्छ पनि अरे। अब तेस्रो प्रकारको चाहिँ गुलाब भयो, खालि फुल्छ मात्रै, फल्दैन, मतलब खालि बोल्छ मात्रै, गर्दैन, पटर पटर पटर। मुखेन हाँकनम दिल्ली कामनम तु विसर्जयेत्। मुखले दिल्ली हाँक्छ, कामले शक्ति, पानीभित्र बस्ने शक्ति यो भगवानमा थियो।
पनि आउनुभयो। हामी सबै भक्तजनको भाग्य एकदमै राम्रो। यस्तो बेला पनि हामीले दुवैजनालाई सँगमा पायौँ। हामी गदगद, हाम्रो हृदय खुसी भएर आयो। र विष्णु महापुराण लक्ष्मीपति विष्णुले दुवैको जे सोच्नु भएको छ, दुवैको मनोकामना पुरा होस् भन्ने हामी विष्णु भगवानसँग प्रार्थना पनि गर्दछौँ। र यसै क्रम रञ्जित भानेज कहाँ हुनुहुन्छ? र हाम्रो स्थानीय दाइ घुरान महलीजीलाई पनि हामी मञ्चमा बोलाएर खदा लगाएर मोमेन्टो दिएर स्वागत गराउन चाहन्छौँ।
विवाह गर्नुभयो। भगवानले आफ्नो चाहनाले होइन, भगवान त महान योगीश्वर, उहाँ त, तर भक्तको चाहना अनुसार भगवानले त्यस्तै व्यवहार गरिदिनुहुन्छ। यसै गरेर
परम पूजनीय व्यासजी महाराजमा मेरो साष्टाङ्ग दण्डवत अर्पण गर्दै उपस्थित जुन चाहिँ यो 5 दिवसीय विष्णु पुराणमा तपाईँ हामीलाई विष्णु लीला, कृष्ण लीला र जुन चाहिँ त्यो द्वापर युगका जम्मै झाँकीहरू आज 5 दिनदेखि यहाँ पस्केर हामीलाई कृतार्थ बनाउनुभएका छन्। र उपस्थित हाम्रो उपव्यासजी पनि हुनुहुन्छ, उहाँमा पनि मेरो न्यानो अभिवादन र साष्टाङ्ग दण्डवत अर्पण गर्दै उपस्थित हाम्रो जम्मै भजन मण्डली, जसले यो जुन चाहिँ पुराणमा पुराणलाई एकदमै अलङ्कृत गरेर यसलाई भजनको माध्यमबाट तपाईँ र हामीलाई एकदमै अझै सजिलो प्रकारले बुझाउन जुन चाहिँ प्रकारले उहाँहरूले आफ्नो एकदमै सुमधुर स्वरले हामीलाई भनौँ भक्तहरूलाई तृप्त गर्नुहुन्छ, उहाँहरूमा पनि मेरो न्यानो अभिवादन र प्रार्थना पनि रहन्छ। माता सरस्वती उहाँहरूप्रति सधैँ सधैँभरि नै उहाँको आशीर्वाद रहिरहन्, उहाँको स्वरमा बास गरून्, उहाँको मनमा र चित्तमा बास गरून् र सधैँभरि यसरी नै हामीलाई भजनहरू सुनाएर, प्रभु लीलाहरू सुनाएर हामीलाई तृप्त पारुन्। र विशेष आज यहाँ मलाई केही शब्द भन्नका निम्ति यहाँ मलाई परम पूजनीय व्यासजी महाराजले यहाँ भन्नुभयो र विशेष म धेरै कुरा राख्न चाहन्न। आज यहाँ तपाईँहरू विशेष गरेर उहाँको पवित्र मुखारविन्दबाट नै यो द्वापर युगका त्यो लीलाहरू, जुन लीलाहरू भनौँ हामीले, भनौँ आज यहाँ सुन्नका निम्ति तपाईँहरू यहाँ हुनुहुन्छ। हजुरहरूमा पनि एकदमै एकदमै मेरो न्यानो अभिवादन र प्रार्थना रहन्छ। हजुरहरूले जुन चाहिँ यो 5 दिवसीय जुन चाहिँ यो जुन चाहिँ कथाहरू, जुन चाहिँ यो पुराणहरू सुन्नुहुँदैछ, हाम्रा परम पूजनीय व्यासजी महाराजको सानिध्य सधैँभरि नै तपाईँहरूले पनि पाइरहनु र यो पुराण सुनेका प्रतिफलले सम्पूर्ण चराचरमा नै एउटा राम्रो, एउटा सकारात्मक ऊर्जा र यो भट्किएका यी जुन चाहिँ चराचरहरू हुन्छन्, हाम्रो यो वातावरणमा पनि भन्छन्, कोही अकाल मृत्युहरू भएको हुन्छ, कोही चाहँदा नचाहँदा नचाहँदै पनि कतिवटा भनौँ अब यो संसारमा कतिवटा कुराहरूले ग्रस्त भएर, पीडाले ग्रस्त भएर, दुःखले ग्रस्त भएर कतिहरू नचाहँदा पनि असमय, अब माने समयभन्दा पहिला नै उहाँहरूले आफ्नो शरीर त्याग्न परेको हुन्छन्। र भन्छन् हाम्रा गुरुजनहरूले, त्यस्ता कतै न कतै ती आत्माहरू यहाँ नै के अरे भिमलिरहेका हुन्छन् अरे। र यस्ता प्रकारको पुराणहरूको यो जुन चाहिँ करकल ध्वनिले, यस्तो प्रकारको पुराणमा जुन चाहिँ मन्त्रोच्चार हुन्छ, त्यो मन्त्रोच्चारहरूले ती सबै सबै भट्किएका आत्माहरूले नै मोक्ष पाउँछ, मुक्ति पाउँछ भन्ने पनि हामी सनातनीहरू विश्वास गर्छौँ, हामी बौद्ध कुलमा हुनेहरू पनि विश्वास गर्छौँ। र यो जुन चाहिँ आयोजना आज 5 दिवसीय आयोजना जुन चाहिँ यहाँ आयोजना गर्नुभयो गुरुजीको सानिध्यमा, आयोजक समितिका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू, जसले धेरै दिनदेखिको यो भनौँ यो पुराण सफल पार्न जुन चाहिँ प्रकारको प्रयासहरू गरेका छन्, आज त्यो प्रयासमा एउटा भनौँ एउटा साँचो एउटा भक्ति थियो भनेर नै आज यो पुराण आज भनौँ समापन हुन जाँदैछ राम्रोसँग। र यो पुराणको प्रतिफल उहाँहरूमा पनि पाओस्, सबैलाई नै भनौँ सुस्वास्थ्य राखोस्, दीर्घायु राखुन् भगवानले। र यस्ता प्रकारको पुराणहरू अझै भव्य रूपमा गर्ने उहाँहरूमा ऊर्जा र त्यो मन अझै जागरुक भएर जाउन्, यही नै प्रार्थना म पनि राख्न चाहन्छु। यो पवित्र भूमिमा, यो पवित्र मन्दिरको प्राङ्गणमा मलाई यहाँ केही शब्द राख्ने हजुरले जुन चाहिँ एउटा अवसर दिनुभयो, त्यसका निम्ति पनि कृतज्ञता अर्पण गर्दै सबैबाट म पनि बिदा लिन चाहन्छु। बोलिए आनन्द कन्द भगवान की।
भक्त भगवान की, गंगुटिया पुण्य भूमि की। राधे राधे, राधे राधे, राधे राधे।
राधे राधे। जय हो। तिमी नै हौ श्री कृष्ण, तिमी नै हौ राम। तिमी नै हौ श्री कृष्ण, तिमी नै हौ राम। तिमी नै हौ नटवर, तिमी घनश्याम। कृष्ण तिमी मनमा मेरो बस्ने गर्न। कृष्ण तिमी नजाऊ कृष्ण बस्न हाम्रो मनैमा। सधैँ सधैँ सपनीमा आउने गर्न। सधैँ सधैँ सपनीमा। कृष्ण तिमी मनमा मेरो बस्ने गर्न। सधैँ सधैँ सपनीमा आउने गर्न। राधे राधे, राधे राधे। हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हातमा बंसी शिरमा कति सुहाउने। कृष्ण तिमी मनमा मेरो बस्ने गर्न। कृष्ण तिमी मनमा मेरो सधैँ सधैँ सपनीमा आउने गर्न। सधैँ सधैँ सपनीमा आउने गर्न। सधैँ सधैँ सपनीमा आउने गर्न। जय हो। आदरणीय भक्त सज्जनवृन्द,
कदमको डालीमा बसेर बंसी बजाऊ। कदमको डालीमा बसेर बंसी बजाऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ। नजाऊ कृष्ण छोडेर हामीलाई दर्शन देऊ। बोल श्री कृष्ण कन्हैया लाल की। साना साना कृष्णजीले फुकाइहाले शङ्ख, 12 वर्ष उमेरमा मारिदिए कंस। साना साना कृष्णजीले फुकाइहाले शङ्ख, 11 वर्ष उमेरमा मारिदिए कंस। कदमको डालीमा बसेर बंसी बजाऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। बोल श्री कृष्ण कन्हैया लाल की। फिर तेरे घर पर जाऊं, तेरा मेरा मेरा तेरा प्रेम बन जाऊं। एक बार बनके मेहमान, एक बार बनके मेहमान, बालाजी मेरे घर आना। एक बार बनके मेहमान, बालाजी मेरे घर आना। बालाजी मेरे घर आना, बालाजी मेरे घर आना, बालाजी मेरे घर आना, बालाजी मेरे घर आना। राम के भगत हनुमाना, बालाजी मेरे घर आना। राम के भगत हनुमाना, बालाजी मेरे घर आना। जय श्री राम, जय श्री राम। भजन सुनाएंगे, नाचेंगे झूम झूम सबको नचाएंगे। जय हो। आज सारी रात बाबा भजन सुनाएंगे, नाचेंगे झूम झूम सबको नचाएंगे। एक बार बनके मेहमान। हजुरहरू हनुमानजीलाई घरमा बोलाउनु चाहनुहुन्छ कि हुँदैन, भन्नुहोस् त? जय हो भन्नु पर्यो नि त है। एक बार बनके मेहमान, एक बार बनके मेहमान,